नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। फागुनको 16 गतेबाट चैतको 15 गतेसम्म अर्थात् 29 दिनको समय शुक्रले आफ्नो उच्चको राशि मीन राशिलाई छोडेर मंगलको राशि मेष राशिमा प्रवेश गर्दै हुनुहुन्छ र शुक्र परिवर्तन ज्योतिषमा असाध्यै धेरै महत्त्वपूर्ण मानिन्छ, किनकि शुक्र ग्रह हाम्रो भोगविलासिताको ग्रह, कलाकारिता क्षेत्रको ग्रह, हाम्रो लक्ष्मीको ग्रह हो। त्यो कारणले गर्दाखेरि पनि हामीमा आउने आर्थिक पक्षहरू, हामीमा आउने सुख सुविधाका चिजहरू, हामीमा आउने घर जग्गा जमिनका क्षेत्रहरू, यसरी नै कलाकारिता क्षेत्रमा नाम सम्मान मान कमाउनेका क्षेत्रहरूको लागि सबैभन्दा महत्त्वपूर्ण ग्रह हो शुक्र ग्रह। त्यो कारणले गर्दाखेरि पनि शुक्र ग्रहको ट्रान्जिट सबैभन्दा धेरै महत्त्वपूर्ण मानिन्छ र शुक्र ग्रह यो 29 दिन मेष राशिमा रहँदा कुन 7 राशिलाई फाइदा हुँदैछ र कुन 5 राशि थोरै समस्यामा पर्दैछन् र 5 राशिले सावधान हुनुपर्ने खालको समय बनिरहेको छ। र आज हामी यही नै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। र पहिलो नम्बरमा हामी फाइदामा जाने जुन राशि 7 राशिलाई फाइदा हुँदैछ ती राशिको चर्चा गरौँ। पहिलो राशि हो मेष राशि, किनकि मेष राशि हुनुभएका व्यक्तिहरूको द्वितीय स्थान र सप्तम स्थानको मालिक भएर शुक्र लग्नमा नै अर्थात् राशिमा नै बस्दै हुनुहुन्छ। त्यो कारणले गर्दा तपाईँको व्यक्तित्वको प्रभाव बढ्नेछ, तपाईँले अर्काको मन चाँडै जित्न सक्ने खालको समय बनिरहेको छ। अथवा मेष राशि हुनुभएका व्यक्तिहरूको कलाकारिता क्षेत्रमा लाग्नु भएको कोही छ अथवा साहित्यिक क्षेत्रमा, सङ्गीत क्षेत्रमा कोही हुनुहुन्छ भने उहाँको मजाले नाम सम्मान मान कमाउन सक्ने खालको योगहरू, चर्चित बन्ने खालका योगहरू बनिरहेका छन्। यसरी नै धन सम्पत्तिहरू आर्जन गर्न सक्ने, अचल सम्पत्तिहरू जोड्न सक्ने, जस्तो घरहरू, गाडीहरू जोड्न सक्ने खालको समय पनि बनिरहेको छ। यसरी नै दाम्पत्य जीवनमा कुनै समस्याहरू थियो भने त्यो पनि समाप्त भएर जानेछ। विवाहका योगहरू बन्नेछन्। विवाह गर्न चाहनुहुन्छ भने विवाह मजाले हुन सक्ने खालको समय पनि तपाईँको लागि बनिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि मेष राशि हुनुभएका व्यक्तिहरू भाग्यशाली बन्ने हुनुहुन्छ। यसरी नै अर्को भाग्यशाली राशि वृष राशि, किनकि वृष राशि त वृष राशिकै एउटा मालिक हो शुक्र र अर्को छैटौं स्थानको मालिक भएर शुक्र द्वादश स्थान, द्वादश स्थानमा शुक्रको अवस्था अत्यन्त धेरै राम्रो मानिन्छ। त्यो कारणले गर्दा हो तपाईँको भोगविलासितामा आफू श्रीमान श्रीमती घुम्न गएर अथवा आफ्नो पारिवारिक जमघटमा कतै घुम्न गएर असाध्यै धेरै रमाइलोमा पैसाहरू खर्च हुन सक्छन्, तर तपाईँले रमाइलो गर्न पाउनुहुन्छ, तपाईँले घुम्न पाउनुहुन्छ, तपाईँले डुल्न पाउनुहुन्छ। त्यो कारणले गर्दा तपाईँ सुख सुविधाका आनन्दका चिजहरू जोड्न चाहनुहुन्छ भने त्यो जोड्न सक्ने खालको समय छ। तपाईँको घरमा कुनै सजावटका सामानहरू भए, गाडीहरू भए, साइकलहरू भए, मोटरसाइकलहरू भए अथवा घरमा कुनै पनि चिजहरू, फुल बिरुवा हो यस्ता चिजहरू जोड्न सक्ने, विदेश घुम्न जाँदाखेरि त्यहाँ रमाइला चिजहरू किन्न सक्ने, रमाइला चिजहरू खेल्न सक्ने खालको समय बनिरहेको छ। पैसाको खर्चको मामलामा हेर्ने हो भने अलिक धेरै खर्च हुन्छ, तर त्यो कारणले गर्दा तपाईँले केही न केही कुराहरू सिक्नुहुनेछ, केही न केही कुरा थाहा पाउनुहुनेछ, केही न केही कुरा जान्नुहुनेछ। यसरी नै लग्नको मालिक पनि लग्न शरीर सन्तुष्टिजनक रहनेछ, शरीर आनन्द महसुस गर्नुहुनेछ तपाईँले यो 29 दिनमा। तर थोरै शत्रु पक्षबाट भने जोगिनुहोला, थोरै स्वास्थ्यलाई पनि ख्याल गर्नुहोला, चिसोमा अत्याधिक धेरै नजानुहोला, चिसोले रुगाखोकीले जस्तो सुगर लागेका व्यक्तिहरूलाई भने थोरै समस्याहरू पनि निम्तिन सक्छ, सतर्क रहनु जरुरी छ। तर अरू पक्षहरू, आर्थिकका पक्षहरू, कार्य सम्बन्धित क्षेत्रहरू, तपाईँको घुमघामका क्षेत्रहरू, आफन्तका क्षेत्रहरू, तपाईँको व्यापार बिजनेसका क्षेत्रहरू भने सम्पूर्ण धेरै नै राम्रो र सन्तुष्टिजनक मान्न सकिन्छ। यसरी नै अर्को भाग्यशाली राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि द्वितीयको मालिक र भाग्यस्थानको मालिक भएर अष्टम स्थानमा शुक्रको प्रभाव बन्दैछ, किनकि अष्टम स्थानको शुक्रलाई राम्रै मान्न सक्छौँ, तर थोरै स्वास्थ्यमा पनि समस्याहरू सृजना भइदिन सक्नेछन्। चिसोको कारणले गर्दा थोरै पीडित हुनुपर्ने अवस्थाहरू भने निम्तिन सक्छ, ख्याल गर्नुहोला। तर अचल सम्पत्तिहरू किनबेच भएर आर्थिक पक्ष आउन सक्ने खालका योगहरू छन्। कुनै जग्गा नबेचिएर तपाईँले अहिलेसम्म आर्थिक पक्ष लिन पाउनु भएको छैन, कुनै घर नबेचिएर पाउनु भएको छैन, कुनै गाडी नबेचिएर पाउनु भएको छैन, कुनै सुख सुविधाका आनन्दका चिजहरू नबेचिएर पाउनु भएको छैन भने ती चिजहरू बेचिन्छन् र तपाईँले आर्थिक पक्षहरू खर्च गर्न पाउने भन्ने खालका योगहरू बनिरहेको छ। भाग्यमा कतैबाट अड्केर रहिरहेको पैसाहरू छ भने त्यो तपाईँको लागि इन्कम हुन सक्ने खालको समय बनिरहेको छ, त्यो पैसा पनि तपाईँको हात पर्नेछ। यसरी नै व्यापारिक क्षेत्रबाट तपाईको जागिर सम्बन्धी क्षेत्रबाट होस्, सम्पूर्णबाट रोकिएका धन सम्पत्तिहरू आर्जन गर्न सक्ने खालको समय तपाईको लागि देख्न सकिन्छ। र तपाईले गुप्त विद्या आफूमा थोरै एउटा एक्स्ट्रा नलेजको कारणले गर्दाखेरि मान सम्मान चर्चित हुन पाउन सक्ने खालका योगहरू पनि छन्। अझ कलाकारिता क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि त झनै धेरै राम्रो समय मानिरहेको छ। विद्यार्थी वर्गले पनि पढाइमा थोरै संयमता अपनाउनु जरुरी देखिन्छ। यसरी नै अर्को भाग्यशाली राशि हो धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको छैटौं स्थान र एकादश 11 को मालिक भएर पञ्चम स्थानमा शुक्रको प्रभाव बन्दैछ। सन्तान पक्षबाट सन्तुष्टि आनन्द लिन सक्ने खालको समय छ। सन्तानहरू विदेशमा छन् भने तपाईलाई विदेश घुम्न बोलाउन सक्ने चान्सहरू छन् अथवा सन्तान पक्षहरू यहाँ आएर मिलन हुन सक्ने खालको समय बनिरहेको छ। र तपाई छोरी चाहनुहुन्छ, छोरीको योग बनिरहेको छ तपाईको कुण्डलीमा। यसरी नै विद्यार्थीको लागि पढाइ सम्बन्धी क्षेत्रहरू राम्रा छन्। तपाईका फँसेका, डुबेका, बिग्रेका पैसाहरू आउन सक्ने खालको समय बनिरहेको छ। तपाईको कसैले लगेको सापट्टि पैसाहरू दिइरहेका छैनन्, त्यो पाउन सक्नेछ। कुनै भोगविलासिताको सामान खरिद गर्न चाहिराख्नु भएको छ तर मिलिरहेको छैन भने त्यो तपाईले किन्न सक्ने खालको समय पनि बनिरहेको छ। र धनुराशि पनि यो 29 दिन अत्यन्त धेरै भाग्यशाली बन्दैछ। यसरी नै अर्को राशि हो मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको पञ्चम र दशम स्थानको मालिक भएर चतुर्थ स्थानमा बस्दै हुनुहुन्छ। आमाको स्वास्थ्यलाई लिएर कुनै समस्या थियो भने त्यो समाप्त भएर जानेछ। तपाईँको कुनै पदोन्नतिका योगहरू थिए तर भइरहेको थिएन भने पदोन्नतिका सम्भावनाहरू छन्। जागिर खानालाई कतै ट्रान्सफर लिन चाहनुहुन्छ भने ट्रान्सफर हुन सक्ने खालको समय बनिरहेको छ। विद्या क्षेत्र राम्रो छ, सन्तान क्षेत्रहरू राम्रो छन्, भोलिका प्रभावहरू राम्रो बन्नेछ। घर जग्गा जमिन जोड्न चाहनुहुन्छ तर मिलिरहेको छैन भने त्यो जोडिन सक्ने खालको समय तपाईँको लागि बनिरहेको छ। सुख सुविधा आनन्दका चिजहरू प्राप्त गर्न सक्ने, मनबाट एउटा सन्तुष्टि, मनबाट आनन्द प्राप्त गर्न सक्ने खालको समय पनि बनिरहेको छ। तर थोरै आमाको स्वास्थ्यलाई लिएर समस्या थियो भने त्यो त छुटकारा हुनेछ, तर आफ्नो स्वास्थ्यलाई लिएर भने थोरै समस्याहरू पनि देखा पर्न सक्नेछन्। ख्याल गर्नुहोस्, विचार पुर्याउनुहोस्, अरू अवस्था राम्रो छ। र अर्को भाग्यशाली राशि हो कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको चतुर्थ स्थान र नवम स्थानको मालिक भएर तृतीय स्थानमा शुक्रको प्रभाव बन्दैछ। तपाईँको पराक्रम बढेर जानेछ। दाजुभाइ दिदीबहिनीको सँगको सहयोगले तपाईँलाई एउटा महत्त्वपूर्ण कार्य गर्ने अवसरहरू मिल्न सक्नेछ। तपाईँ कलाकारिता क्षेत्रमा, साहित्यिक क्षेत्रमा कुनै केही चिजहरू सिक्न चाहनुहुन्छ भने तपाईँको लागि राम्रो समय बनिरहेको छ। तपाईँलाई एक्स्ट्रा नलेजका योगहरू बनिरहेका छन् र तपाईँले केही कुराहरू गरेर म चाहिँ अब नाम कमाउन चाहन्छु, म चाहिँ केही देखाउन चाहन्छु भन्नुहुन्छ भने त्यो तपाईँको लागि राम्रो समय बनिरहेको छ। र कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि सम्पूर्ण क्षेत्रबाट असाध्यै धेरै राम्रो समय बनिरहेको छ। समयको सदुपयोग गर्नुहोस्, समयको ख्याल गर्नुहोस्, पक्कै पनि तपाईँले राम्रो र शुभ प्रभावहरू प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै अन्तिम भाग्यशाली राशि हो मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको तृतीय स्थान र अष्टम स्थानको मालिक भएर द्वितीय स्थानमा शुक्रको प्रभाव बन्दैछ। द्वितीय स्थान भनेको वाणीको स्थान, बोलीको स्थान। अझ सङ्गीतमा लाग्नुभएका व्यक्तिहरू, तपाईँ कतै भाषण गर्न चाहँदै हुनुहुन्छ, कुनै इन्टरभ्यू दिँदै हुनुहुन्छ भने तपाईँको इन्टरभ्यू चाहिँ भाइरल बन्न सक्ने खालका योगहरू छन्। तपाईँको बोलीको प्रभावमा दम बढ्न सक्ने खालको समय बनिरहेको छ र तपाईँले सामान्य चिज पनि कसैलाई के गर्नुहुन्छ भने त्यो तपाईँको लागू हुन सक्ने खालको समय बनिरहेको छ। त्यो कारणले गर्दा पनि मीन राशिको लागि पनि असाध्यै धेरै राम्रो र सन्तुष्टिजनक समय मान्न सकिन्छ यो 29 दिनलाई। त्यो कारणले गर्दा मीन राशि हुनुभएका व्यक्तिहरूले पनि समयको सदुपयोग गर्नुहोस्, ख्याल गर्नुहोस्, राम्रो छ। यी त थिए 7वटा भाग्यशाली राशि र अरू 5वटा राशि छन् जुनलाई थोरै समस्याहरू सृजना हुँदैछ। र पहिलो राशि हो मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि भने 11औं स्थानमा शुक्रको प्रभाव बन्नेछ। शत्रु वृद्धिका योगहरू छन्। स्वास्थ्यलाई ख्याल गर्नुहोला। पैसा भोगविलासितामा धेरै सकिन सक्छ तर तपाईँलाई सन्तुष्टि पनि नमिल्न सक्छ। मनमा भोलिपछि खिन्नता बोधहरू हुन सक्छन्। ऋण लिएर कतै घुम्न जाँदै हुनुहुन्छ भने त्यो चिजलाई सतर्क अपनाउनुहोला, राम्रो हुनेछ। र अर्को राशि कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको पनि कर्मस्थानमा शुक्रको प्रभाव बन्दैछ। त्यो कारणले गर्दा थोरै कर्ममा उथलपुथलका सम्भावनाहरू छन्। जागिरहरू मन नलागी नलागी ट्रान्सफर हुनुपर्ने, मन नलागी नलागी जागिर खानुपर्ने, मन नलागी नलागी कुनै व्यापार बिजनेसहरू थाल्नुपर्ने जस्ता स्थितिहरू छन्। यी कुराहरूमा सतर्क रहनुहोस्, राम्रो हुन्छ। पैसा डुब्ने ओर्ने सम्भावनाहरू अलिक बढी देख्न सकिन्छ, यो कुरामा पनि विचार पुर्याउनुहोला। र अर्को राशि हो सिंह राशि। सिंह राशि हुनुभएको व्यक्तिहरूको नवम स्थानमा शुक्रको प्रभाव बन्दैछ। स्वास्थ्यमा ख्याल गर्नुहोस्, विद्यार्थीले पढाइमा ख्याल गर्नुहोस् र कुनै भाग्यमा आउँदै गरेका चिजहरू रोकिन सक्छन्, नआत्तिनुहोस्, बिस्तारै धैर्य धारण गर्नुहोस्, पक्कै पनि त्यो चिजहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र अर्को राशि हो तुला राशि। तुला राशि त राशिको मालिकै हो शुक्र, तर पनि सप्तम स्थानमा शुक्रको प्रभाव त्यति राम्रो मानिँदैन। त्यो कारणले गर्दा चिसोको समस्याहरू, तपाईलाई पौडी सौडी खेल्न आँट्दै हुनुहुन्छ त्यसमा समस्याहरू, घाउ खटिराहरू आउने सक्ने जस्ता सम्भावनाहरू, दाम्पत्य जीवनमा थोरै मतभेदका सम्भावनाहरू अलि बढी देख्न सकिन्छ। तपाईले पनि सतर्क रहेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने राम्रो हुनेछ। र अन्तिम सतर्क रहनुपर्ने राशि हो वृश्चिक राशि, किनकि वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि छैटौं स्थानमा शुक्रको प्रभाव बन्दैछ। चिसोको समस्या, शत्रुवृत्तिका योगहरू, अर्काले काम बिगारिदिने गर्ने अब्जसका समयहरू तपाईँको लागि बनिरहेको छ। अब्जसहरूबाट जोगिनुहोस्, ख्याल गर्नुहोस्, अर्काको कुरामा जान्ने नबन्नुहोस्, त्यतिमा संयमता अपनाउनु भयो भने तपाईँको लागि त्यस दिन राम्रो नै हुँदैछ। र यी पाँचवटा राशिले शुक्रलाई राम्रो बनाउन भने शुक्रको ओम सुम शुक्राय नमः भन्ने मन्त्रलाई जप गर्न सक्नुहुनेछ। शुक्रबारको दिन भगवान विष्णुको, लक्ष्मीको, देवीको कसैको पनि दर्शन आदि इत्यादि गरेर मन्दिरहरू धाएर बत्तीहरू बालेर पक्कै पनि शुभ प्रभावहरूलाई लिन सक्नुहुनेछ। र यी पाँचवटा राशि सतर्क रहनुहोस्, अरू सातवटा राशि भाग्यशाली बन्दै नै हुनुहुन्छ। र तपाईलाई पनि यदि गोचरीय प्रभावहरू के कस्तो लाग्छन् र तपाईहरू पनि के जान्न बुझ्ने इच्छा छ भने पक्कै पनि हाम्रो कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र हामीले हालेका भिडियोहरू तपाईलाई मन परिरहेका छन् भने कृपया हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला। यसरी नै अर्को कुनै गोचरीय प्रभावहरू लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।